साउन महिना सुरु भएको छ। साउन लागेपछि हिन्दू धर्मावलम्बी महिलाहरूको विशेष चहल पहल सुरु हुन्छ। गाउँघरका मन्दिर भरिभरा हुन्छन्। हिन्दू नारीहरूको लागि साउन महिना विशेष महिना हो। यस्तो लाग्छ कि साउन महिना भनेकै श्रृङ्गारको महिना हो। साउन महिना सुरु भए लगतै महिलाहरू रंगिन थाल्छन्। हरियो पोते, पहेँलो चुरा, हातमा मेहेन्दी र वस्त्र पनि हरियो नै देख्न पाइन्छ। खास गरी साउन महिनामा हिन्दू लम्बीहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्ने चलन छ। हिमालयकी पुत्री पार्वतीले साउन महिनामा निराहार व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको विश्वासमा महिलाहरूले साउनमा व्रत बस्ने गर्दछन्। त्यसैले यो महिना धार्मिक, सांस्कृतिक एवं प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यो महिनाभर महिलाहरू शुद्ध शाकाहारी खाने तथा व्रत बस्ने गर्ने गर्दछन्। आफ्नो परिवारको सुख, शान्ति र कुशल मंगलको कामना गरी सोमबार व्रत बस्ने गरेको महिलाहरू बताउँछन्।
साउन महिनामा व्रत बस्दाखेरि श्रीमानको सुस्वास्थ्य, लामो आयु, परिवारमा सुस्वास्थ्य अनि आफूलाई पनि आनन्द आउँछ कि भगवान् शिवजीको पूजा आराधना गरेर साउन महिनाको गौरी माछा मासु नखाएर अनि त्यसरी पूजा गर्दाखेरि आफूलाई छुट्टै किसिमको आनन्द आउँछ।
श्रीमानको पुरा आयु होस्। अब हामीलाई त के थाहा हुन्छ र, पहिले भगवान्को पालादेखि नै त्यही भनेको, छोराछोरीलाई राम्रो होस् होइन, त्यसैको लागि।
अब आफूलाई पनि राम्रो होस्, परिवारहरू, घर परिवारहरू सबैलाई राम्रो होस्, रोग नलागोस्।
साउन महिनाभरि माछा मासु नखाई एक छाक खाना खाने र सोमबार शिव मन्दिर गएर पूजा गरेर मनाउने गरेको उनीहरू बताउँछन्।
बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, अब मन्दिर जाने, साडी अरू बेला लगाइँदैन, मन्दिर जाने बेलामा साडी लगाउने, चुरा पोते हरियो लगाउने, अनि शिवजीको पूजा गर्ने। अब कता कता शिवजीको मन्दिर आफ्नो उसले कता कता भ्याइन्छ जाने, अनि आउने, घरमा दिउँसो फलफुलहरू खाने, अनि साँझमा शिवजीको पूजा आजा गरेर आरती गरेर चोखो साग फर्सीको मुन्टाहरू त्यस्तोसित भुजा खाने, चोखो राखेर पकाएर त्यसरी खाने।
व्रत नुहाइधुवाइ गर्ने, शिवजीको पूजा गर्ने होइन, हरियो चुरा पोतेहरू लाउने, साडी लाउने, मन्दिर जाने, अनि साँझ भुजा खाने आरती गरिसकेपछि।
हरियो, रातो, पहेँलो पोते एवं हरियो वस्त्र लगाउनुको पनि आफ्नै अर्थ छ। हरियोलाई प्रेम, रातोलाई सौभाग्य र पहेँलोलाई पवित्रताको प्रतीकको रूपमा लिइन्छ। यद्यपि साउन महिनामा हरियो, रातो, पहेँलो सम्मिश्रण गरी लगाउने चलन स्थापित हुँदै आएको छ। अघिपछि सुनसान रहने पसलहरू यस्ता सामग्रीहरू सजिएसँगै खरिद बिक्री गर्नेहरूको भिड लागेको देखिन्छ। व्यापारीहरू पनि साउनमा हरियो, पहेँलो, रातो चुरा पोते तथा वस्त्रको व्यापार बढ्ने बताउँछन्।
पहिलाभन्दा अलि धेरै हुन्छ। पहिला 10 जना आउँथ्यो भने अहिले 15 जना छ।
अहिले कस्टमर हिजोदेखि अलिक राम्रो छ।
धर्मले मानिसलाई जहिले पनि पवित्र बन्न प्रेरित गर्दछ। साउन महिना प्राकृतिक रूपमै पनि हरियो महिना हो। यस्ता सकारात्मक संस्कृतिलाई जोगाउँदै लैजानु पनि उत्तिकै आवश्यक छ। नारी कोसिस अनलाइन समाचारका लागि क्यामेरा पर्सन रमिला तामाङका साथमा सुनिता तामाङ, काठमाडौँ।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।